समयमा त्यति विविधताले भरिएको जीवन बिताउनुभएका बिपी कोइरालाको चर्चा हामी उहाँभन्दा धेरै पछि जन्मिएका पुस्ताले कसरी गर्ने भन्ने एउटा समस्या छ। त्यो समस्या चाहिँ फेरि बिपी आफैले समाधान पनि गरिदिनु। उहाँका पुस्तकहरू छन्, हामी पढ्न सक्छौँ, त्यसमा उहाँका लेखहरू छन्, तिनलाई खोजेर पढ्न सक्छौँ र त्यसलाई निहाल्न सक्छौँ, केलाउन सक्छौँ र उहाँको ज्ञानको गम्भीरता र ज्ञानको गहिराई दुवैलाई खोतल्न सक्छौँ। अहिले शब्दको हिसाबले वैज्ञानिक युग भए पनि बिपीले के गर्नुभयो, कसो गर्नुभयो, कसरी गर्नुभयो भन्ने कुराहरूको हामीसँग त्यस्तो तपाईँको चाहिँ नि सिनेमेटिक एक्सपिरियन्सहरू छैन। अब तर के भने बिपीका योगदानहरूलाई सम्झिँदाखेरि, पढ्दाखेरि तपाईँको हामी रोमाञ्चित हुन्छौँ र उहाँले कसरी चाहिँ नि चिनिया नेताहरूसँग अथवा भारतका नेताहरूसँग कसरी एउटा सन्तुलित सम्बन्ध स्थापना गर्नुभएको थियो, उहाँसँग किन चाहिँ नि भारतका प्रधानमन्त्री नेहरू र चाहिँ नि चिनका प्रधानमन्त्री चौएनलाई दुइटैले समान सम्मान भावको सम्बन्ध राख्थे, त्यसका कारणहरू के थिए, उहाँले कस्तो परिस्थितिमा किन इजरायललाई मान्यता दिनुभएको थियो, त्यो के थियो, त्यो उहाँको साहस थियो अथवा दुस्साहस थियो, यी सबै कुराहरू अब त्यो इतिहासकारहरूले खोतल्ने कुराहरू हो। अब मैले बिपी कोइरालालाई चिन्दाखेरि चिनेको मैले 26-27 सालमा हो, बनारसमा गएर उहाँलाई भेटेको थिएँ, 10-15 मिनटको कुरा गरेका थिएँ। त्यो उमेरमा मैले त्यति साह्रै चाहिँ गम्भीरतापूर्वक ती कुराहरू बुझ्दा पनि बुझिनँ उहाँको कुराहरू। पछि चाहिँ नि बिपी नेपाल आइसक्नु भएपछि उहाँसँग बढी निकटको सम्बन्ध भयो मेरो। नेपाली काङ्ग्रेसको प्रचार समिति, जनमत सङ्ग्रहमा बहुदल प्रचार समितिको केन्द्रीय कार्यालय जमलमा थियो, कमलादी जाने बाटोमा। त्यहाँ बिपी सधैँ आउनुहुन्थ्यो र त्यहाँ चाहिँ नि प्रेसको एउटा सम्पर्क सूत्र, उहाँको लागि प्रेसको काम गरिदिने मान्छे म थिएँ। म उहाँको एपोइन्टमेन्ट्सहरू फिक्स गर्ने, यो गर्ने, खास गरेर बाहिरबाट आएका इन्टरनेसनल प्रेसहरूलाई भेटाउने कुरामा चाहिँ म अग्रसरता लिन्थेँ, लिनु पर्थ्यो मैले। त्यसरी भयो। अब बिपी कस्तो हुनुहुन्थ्यो भने बिपी मलाई अचम्मको मान्छे लाग्थ्यो, हेर्दाखेरि मलाई डर पनि लाग्थ्यो, तर उहाँको माया हेर्दाखेरि चाहिँ तपाईँको अचम्म लाग्थ्यो। जस्तो एउटा फागुन 7 गते तपाईँको चाहिँ नि म बिपी कहाँ पुगेको थिएँ, उहाँको फागुन 7 गतेको सन्देश लिन भनेर। अब त्यो फागुन 7 गतेको सन्देशको आफ्नै महत्त्व हुन्थ्यो, अहिले जसको महत्त्व छैन, त्यति बेला धेरै ठुलो महत्त्व हुन्थ्यो। अनि बिपीले ल लेख भन्नुभयो, म टिप्न थालेँ, उहाँले बोल्न थाल्नुभयो। बिपी बोल्दै जानुभएको थियो, म लेख्दै गएको थिएँ। एउटा मसँग एउटा रातो डायरी थियो, म रातै कलमले लेख्दै थिएँ त्यसमा। अनि लेख्दा लेख्दै चाहिँ मेरो हात चाहिँ त्यो जाडोले, फागुनमा काठमाडौँमा निकै जाडो हुन्थ्यो त्यति बेला, अहिलेको जस्तो मौसममा परिवर्तन आएको थिएन। मेरो जाडोले चाहिँ त्यो औँलाहरू कठाङ्ग्रिन थालेपछि बिपी आफैले त्यो मेरो डायरी ल्याऊ भनेर लिएर बाँकी रहेका चाहिँ प्रसङ्गहरूलाई चाहिँ त्यो लेखिदिनु भयो मेरो डायरीमा। त्यो डायरी मसँग अहिले पनि छ, त्यो बिपी सङ्ग्रहालयले पनि त्यसलाई राखेको छ। त्यस्तो मायालु पनि हो, माया गर्नुहुन्थ्यो, मायालु हुनुहुन्थ्यो। र अर्को कुरा, उहाँले मलाई चाहिँ नि धेरै बाहिरी संसारसँग धेरैपल्ट जोड्न खोज्नुभयो। जस्तो मलाई उहाँले भोला चटर्जीको नजिक लिएर आइदिनु भयो। भोला चटर्जी एउटा बङ्गालका सुप्रसिद्ध पत्रकार पनि थिए र लेखक पनि थिए, दार्शनिक। अनि त्यसै गरी मेरो चाहिँ नि भारतका धेरै नामी पत्रकारहरूसँग एउटा मित्रताको सम्बन्ध बनाइदिनु भयो।
ती कुराहरूमा उहाँले चाहिँ नि कहिले पनि कन्जुसी गर्नु भएन। त्यही हिसाबले मात्रै अब उहाँलाई सम्झिने होइन, उहाँले त धेरै ठुलो काम गरेर जानुभयो। अब हामी त्यो ठुलो काम पनि गर्न सकेका छैनौँ। जे जति ठुलो काम भएको छ ती पनि भत्किने बेला भएका छन् जस्तो लाग्छ कहिलेकाहीँ। निराशाको कुरा होइन, अहिलेको चाहिँ सामाजिक सञ्जाल हेर्दाखेरि, अहिलेको पत्रपत्रिकाको अवस्था हेर्दाखेरि, अहिलेका रेडियोहरू सुन्दाखेरि मलाई के लाग्छ भनेदेखि यो देशमा देशप्रतिको छटपटी नै छैन, आफैप्रति केन्द्रित छ समाज। अब यस्तो आफैप्रति केन्द्रित समाजलाई सुधार्नु, त्यसलाई चाहिँ नि एउटा लयमा लिएर आउनु, त्यसलाई एउटा गति दिनु भनेको धेरै कुरा हो। नयाँ पत्रकार साथीहरूले हामीले जे गऱ्यौँ गऱ्यौँ, कति गऱ्यौँ कति गर्न सकेनौँ थाहा छैन, तर नयाँ आउने पत्रकार साथीहरूले भोलिको नेपाल, भोलिको नेपाली सञ्चार, भोलिको नेपाली समाचार पत्र, रेडियो, जे भन्नुहोस्, अनलाइन जे भन्नुहोस्, यी सबैको पुग्ने गरी तिनीहरूलाई चाहिँ नि बलियो बनाउनुहोस्। आफ्नो भाषामा चाहिँ तपाईँको संयम ल्याउनुहोस्। हाम्रो अहिले सबैभन्दा भाषा चाहिँ तपाईँको भाषा नै चाहिँ नि हाम्रो भाषाको दुर्गुण हुन थालेको छ। त्यसको प्रयोगले गर्दाखेरि त्यस हुनाले सही प्रयोग पनि गर्न जान्नु पऱ्यो। खालि हामी टेक्निकल्ली हामी इन्टरनेटमा गयौँ भनेर तपाईँले नचलाएसम्म एआईले केही पनि गर्दैन। तपाईँले पोट्याटो लेख्नुभयो भने अनि खोज्न थाल्छ तपाईँ पोट्याटो हो कि अरू पोट्याटो हो भनेर। त्यस कारण त्यो कुरा नबिर्सिनु होला। मानिसको मस्तिष्कभन्दा तपाईँको अगाडि बढ्ने, त्यति फास्ट हिँड्ने, त्यति काम गर्ने अरू कुनै पनि चिज हुँदैन। जतिसुकै आविष्कार गरे पनि त्यो हुँदैन, त्यो हुन सक्दै सक्दैन। त्यतातिर ध्यान दिएर तपाईँहरू साथीभाइहरूले गर्नुभयो भनेदेखि र बिपी जस्ता चाहिँ नि मनीषीहरूको चाहिँ यसै गरी जन्म जयन्तीहरू मनाउनु भयो भने, अझै भव्य तालले गर्नुभयो भनेदेखि त्यो धेरै राम्रो हुन्छ। मैले तपाईँहरूलाई शुभकामना दिन्छु।